तर फेरि दलित साथीहरूले त के भन्नुहुन्छ भने हामी भनेको चाहिँ राजनीतिमा बच्चाइदेखि होइन, गोबर सोरेर घाँस काटेर पनि हामी राजनीतिमै गर्छौँ, जनजातिहरू चाहिँ लाउरेमा जानुहुन्छ, त्यही भएर चाहिँ राजनीतिमा पछाडि परेको भन्ने पनि छ है।
त्यसो हुनाले बिग्रेको हो।
फेरि एक यसलाई कसरी हेर्नु भएको छ हजुरले?
त्यो छ, त्यो छ, त्यो छ होइन, त्यसमा एक खालको सत्यता चाहिँ छ। तर त्यसो भए त अनि दलितको मुभमेन्ट पनि त पुरै हत्या हुनु पऱ्यो नि त होइन, खै त आएको त्यो।
हजुर
अब दलितको मुभमेन्ट त छ, तर ब्राह्मणको नियन्त्रणमा निर्देशित छ।
हजुर
अब जनजातिलाई चाहिँ भर्ती गर्ने यो लाउरे परम्पराले जनजातिलाई चाहिँ भुतुक्कै पारेको चाहिँ सही हो। मेरो रिसर्च पनि, पिएचडी रिसर्च पनि गोर्खा भर्तीमा, गोर्खा भर्ती हो।
हजुर, तपाईँले त्यो गोर्खा भर्तीमै गर्नुभएको रहेछ।
र गोर्खा भर्ती यस्तोसम्म डेन्जर पारेको छ तपाईँहरूलाई कि तपाईँका पिता पुर्खाहरू कति लाख कति हजार कहाँ कसरी मऱ्यो दुईवटा विश्वयुद्ध अत्तोपत्तो छैन।
हजुर, पत्तो पत्तो छैन।
बरु दसैँमा भेडा च्याङ्रा पहाडबाट कति ल्यायो भनेर सरकारले राख्छ, कति सङ्ख्या भनेर, कति सङ्ख्या तपाईँका मान्छे गुरुङ मगर राई लिम्बूहरू विदेशीको लागि मऱ्यो, कहाँ कहाँ मऱ्यो, कुन हालतमा मऱ्यो, कहाँ हरायो, कुनै तथ्याङ्क आँकडा छैन।
हजुर हजुर हजुर
र तपाईँहरूलाई भर्ती हुँदा नै हिन्दू भनेर भर्ती हुनुपर्ने, अनि फेरि के अरे सेनामा फेरि ब्राह्मण पुरुष हुने होइन, पुजारी हुने र उसलाई नै ढोग्नुपर्ने, सन्डे मार्च पास गरेर गर्न चाहिँ उसलाई सलाम ठोक्नुपर्ने, उसको संस्कृत मन्त्र सुनिदिनु पर्ने, केही नबुझ्यो भने। तर तपाईँहरू त किराँती हो, गुरुङ मगर बोन बुद्धिस्टहरू थियो, उनीहरूको परम्परा मान्नु नपाइने र त्यहाँ फेरि जातभात गर्ने, फेरि कामी दमाई सार्कीलाई सानो सङ्ख्यामा त्यो लुगा सिउनलाई के गर्न लान्थ्यो, तिनीहरू फेरि विभेद गर्नुहुन्थ्यो नि।
हजुर हजुर।
सबै गोराहरूले यसरी तपाईँहरूको धर्म संस्कार संस्कृति मासेर ध्वस्त पारेर अहिले त हुँदा हुँदा अलि हुने खाने जम्मै जम्मै युके।
तपाईँ जस्तो डाक्टर साहबले नै त्यति धेरै त ब्राह्मणवादी भनेर खेदै गर्नु त मिल्दैन होला डाक्टर साहब।
खेदो होइन नि, सत्य बताउँदा खेदो हुन्छ भने खेदै होस्, यथार्थ त यही हो। तपाईँको अहिले यतिसम्म कि तपाईँ मुद्दा लड्नु पऱ्यो भने एउटा बाहुन वकिल राखेन भने काम लाग्दैन, किनभने बाहुन वकिलले मात्रै बाहुन न्यायाधीशलाई आँखामा हेरेर चाहिँ तर्क गर्न सक्छ, अरू सक्दैन। अनि कसरी हुन्छ त भने एभ्रिवेयर। तर पहिला त ब्राह्मणहरू सत्तामा मात्र थियो, धार्मिक सत्ता राजसत्ता मात्र थियो, अब त उनीहरू त धनाढ्य पनि हुन थाल्यो, माणेलाई टक्कर दिन थाल्छ अब त पनि होइन। भनेपछि राजा फ्याँकेपछि त ब्राह्मणवाद अझ झन् उग्र चरम बन्दै गएको छ।
देशको लागि बुलन्द आवाज उठाउँछु, भ्रष्टाचारी माफिया दलालहरूलाई तल लगाउँछु भनेर खुले आम आयो भने त 3 करोड जनताले कस्तो विश्वास नगर्ला त?
गर्दैन।
गर्दैन?
तपाईँको कस्तो छ यो समाज भने, जस्तै रवि लामिछाने चाहिँ बाहुन नभएर गुरुङ भइदिए भए यत्रो फ्यान फलोइङ हुन्थेन। हर्क साम्पाङ छ नि, हर्क साम्पाङ पनि त्यो एकदम राई लिम्बूको डोमिनेटेड एरिया नभएको भए उसको केही लाग्थेन।
हजुर
जातले चल्छ कि सबै। बालेन शाह छ नि, बालेन शाह चाहिँ पातलो शाह हो कि, यो चाहिँ तराईको शाह तेली हो।
हजुर
तराईको पनि तल्लो लेभलको झन्डै झन्डै दलित समुदायको मान्छे, तेल पेल्ने समुदायको मान्छे।
हजुर, भए पनि यत्रो काठमाडौँको मन जितेको
त्यो थाहा पाएको भए, सुन्नुहोस् न, त्यो थाहा पाएको भए यो चाहिँ नि पहाडको होइन तराईको हो, तराईको नि तल्लो जात हो भने भए ऊ निर्वाचित हुन्थेन। यसले चाहिँ कस्तो प्रस्तुत गर्यो भने चस्मा लाएर चट्ट झन्डा ओढेर चट्ट मै हो ठकुरी जस्तो शाह क्यापिटल छ है, हो कुन चाहिँ ठकुरीको छोरा रहेछ भने प्रचार गरेको हो।
वीरेन्द्र जस्तो हुनु। डाक्टर साहबले भनेअनुसार बालेन शाहलाई होइन बिहारी शाह भनेको भए चुनाव जित्न सक्दैन थियो भन्ने ठोक्कै गर्नुभयो होइन?
शाह तेली भनेको भए जित्थेन, अब फेरि पनि उसले जित्दैन हेर्नुहोस्, किनकि यो मधेसी रहेछ, यो एकदम घमण्डी रहेछ।
कसरी जित्दैन बालेन शाहलाई?
यिनीहरू फेरि तपाईँको एउटा कुरा के बुझ्नुपर्छ भने हर्क साम्पाङ बालेन शाहहरू चाहिँ रवि लामिछानेहरू पनि यो पपुलिस्टहरू हो। यिनीहरू चाहिँ के, यिनीहरूलाई के भन्छ भने लोकप्रियतावादी हुन्। यिनीहरूको विचार दर्शन भिजन योजना केही छैन।
बालेन हर्क
हा हो गर्ने, यसो एकछिन नाटक गरेर एकछिन चाहिँ चटक गरेर नाम कमाउने अनि स्वार्थ जाने,
बर्खास्तै गरेको नि बालेन शाहले त।
त्यसरी हुन हजुर। एकल तरिकाले जस्तो हर्क साम्पाङकै शैलीमा एउटा चाहिँ मै हुँ राजा जस्तो गरेर हुँदैन। फेरि बालेन शाहको एउटा नराम्रो बानी के छ, हामीले पनि कास्ट वाच नेटवर्क भन्ने हाम्रो अभियान छ, हामीले चाहिँ उहाँलाई भेट्न खोज्यौँ, हामीले पत्र लेख्यौँ र भन्यौँ कि तिम्रो बालेन सिटीमा आधीभन्दा बढी दलितले त जात ढाँटेर बस्नु परेको छ, डेरा पाउँदैन, अनि लौ न यसको बारेमा कुरा गरौँ भन्दा ऊ भेटै दिन्न, महाराज उसलाई भेट्नै नसकिने, ट्विटरमा देखिने, टिभीमा देखिने, अरूमा देखिने, त्यस्तो पाराले त्यस्तो तरिकाले राजनेता बनिँदैन।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, अब बालेन हर्क रविहरू अहिलेको एकदमै चल्दो बल्दो युवाहरू हो,
रवि त गइसके, लगभग खुइलिसके रवि त बिचरा
रविको अब सम्भावना देख्नुहुन्न है?
छैन। रविको त अब पार्टीले त 5वटा सिट पनि जित्दैन प्रत्यक्षमा आगामी चुनावमा मेरो विचारमा, किनभने उनका अन्धभक्तहरूले अझै पनि हाई हाई रवि दाई भने तापनि रवि दाई भनेको नभ्याउने गाई रहेछ भन्ने थाहा भइसक्यो होइन।
अब तपाईँ बालेन हर्क रविले पनि देश चलाउन सक्दैन भन्छ भने कसले चलाउने त? पुरानो पुस्ता त फेलर भइसक्यो, फेल भइसक्यो डाक्टर साहब।
हजुर हजुर, होइन होइन होइन, त्यसरी हरेक यस्तो छ, हरेक कुरालाई हामीले व्यवस्था परिवर्तनसँग जोडेर हेर्नु हुँदैन।
अलिकति 3 करोड जनताले बुझ्ने भाषामा प्रश्न बताउनु त।
लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, गणतन्त्रको विकल्प गणतन्त्रै हो, बुझ्नुभयो?
हजुर,
राजा जस्तो आएर पनि हुँदैन, हर्क साम्पाङ जस्ता चाहिँ फन्डाबाज नाटकीहरू आएर पनि मिल्दैन।
हर्क साम्पाङ नाटके।
अनि नाटकी ढुङ्गा संसार, मैले संसार घुमेर आएको अघि तपाईँले भनिहाल्नुभयो, ढुङ्गा बोक्ने मेयर मैले कहीँ पनि देखाएको छैन।
हजुर हजुर,
यस बिल्कुलै यो चाहिँ लोकप्रियतावाद, लोकलाई अब वाह भनेर नयाँ देखाउने मात्रै पारा हो।
तर अलिकति म तपाईँलाई कोरियाको
तर हेर्नुहोस् त, त्यो जो मान्छे ढुङ्गा बोक्छ त्यो साँच्चै नै सर्वसाधारण सरह भए त सबैसँग घुलमिल हुनुपर्ने, सबैसँग समन्वय गर्नुपर्ने।
हजुर
फेरि उसको स्वभाव त फेरि महाराजको जस्तो फेरि सक्दैन त, फेरि उसको आफ्नै सल्लाहकारले भने नि उसले मान्दैन, दाजुभाइले भने नि मान्दैन। भनेपछि के छ उनमा पनि त्यही फन्डा सन्डा देखाउने र गर्ने। यो देशलाई समुन्नत, शान्तिपूर्ण र सबै समभाव भएको देश बनाउने हो भने बाहुनलाई र क्षेत्रीलाई सत्ताबाट च्युत गर्नुपर्छ, जनजाति दलितलाई
छातीमा हात राखेर भन्नु है, 3 करोड जनताले विश्वास गर्दैन।
होइन। त्यो यथार्थै त्यो बाहुनले अहिले त्यो भन्न थालिसक्यो, हुँदैन। तपाईँको एकजना तामाङ सुदन किराँती चाहिँ मन्त्री हुँदा कति राम्रो काम गर्नुभएको थियो, नेपाल एयरलाइन्सलाई झन्डै राम्रो स्थानमा लैसकेको थियो, झ्याप्पै पारिदिइहाल्यो।
राम्रो म चाहिँ होइन, रातारात पाँचवटा जहाज किन्नेमा पनि फाइनल पुगिसकेको थियो। तर अब यहाँ त के भ्रष्टाचार नगर्नेलाई त मन्त्रीबाट हटाइदिइहाल्दो रहेछ नेपालको सत्तामा हेर्ने हो भने त।
अनि कुलमान घिसिङले चाहिँ विद्युत प्राधिकरणलाई कहाँ पुर्याएको थियो?
कहाँ पुऱ्याएको थियो एउटा तामाङको छोराले?
अब ब्राह्मणवादले त्यो सहनु सकेन, जिरो मागिदिएर
तपाईँले यो खास धर्मनिरपेक्ष देशमा होइन, अब जातीयता कुरा गर्नु त मिल्दैन थियो, जतिखेर पनि ब्राह्मण ब्राह्मण भन्नुभयो। म एउटा बिचमा प्रश्न राख्न चाहन्छु, ब्राह्मण साथीहरूले त अब सत्तामा पुगेर गर भन्छ होइन, कोसी बेचो होइन, नदी बेचो, सिमाना बेचो, सारा संसार बेचो, सांसद भवनमा उनीहरू बाघ गर्जे झै कराउँछ होइन, बेलुका एउटै 5 तरे होटलमा फेरि वेन खाइरहेको हुन्छ अरे।
सब सब हो
तर जनजातिहरूको त देश हाँक्ने खुबी छैन कि घमण्डी हो?
नो कुरा के हो भने यस्तो सक्दैन, सक्दैन, राई राईमा, लिम्बू लिम्बूमा, दमाई दमाईमा देख्न सक्दैन, गन्दैन।
एउटा नेताले अर्को नेतालाई देख्नै सक्दैन त,
त्यो दुईवटा कुरा छ। एउटा चाहिँ पर्छ, मैले हर्क साम्पाङहरूमा बालेन शाहहरूमा त्यही खोजे हो त नि।
लचकता हुन सिक्नु पर्दैन।
बालेन शाह पनि त तराईको पनि तल्लो जात हो नि त होइन, अलि राजा जस्तो नभइदिए हुन्थ्यो नि त, हामीसँग एक्सेस हुने, सर्वसाधारणसँग घुलमिल हुने, ठेलावालको पनि सोच विचार गर्दै हुने। हर्क साम्पाङले पनि सबै वडा सदस्यहरूलाई मिलाएर सबैको कुरा सुनेर समन्वयकारी भूमिकामा गए राम्रो हुन्थ्यो।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामी समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपालको एकदमै चर्चित डाक्टर मित्र परियार सर। सर, हजुरलाई साल्पा सिलिचुङ मिडियामा स्वागत छ।
धेरै धन्यवाद सर्वजितजी।
आरामै हुनुहुन्छ तपाईँ?
हजुर ठिक छ, तपाईँलाई कस्तो छ?
एकदम ठिक छु डाक्टर साहब। म तपाईँको चर्चा परिचर्चाले त आकाश चुमेको छ है, एकदम।
ओके, आकाशै त छोएको होइन तर ठिकै छ। हजुर
हजुर, एकदमै राम्रो बौद्धिक व्यक्तित्व हुनुहुन्छ तपाईँ समाजमा भन्नु खोजेको मैले।
हजुर, यो समाजमा रूपान्तरण गर्नुपर्छ, फरक ढङ्गको दलित राजनीति हुनुपर्छ, जनजाति दलितहरू मिलेर काम गर्नुपर्छ र ब्राह्मणवाद विरुद्ध लड्नुपर्छ भन्ने आवाज चाहिँ उठाउँदै आएको छ।
हजुर हजुर, डाक्टर साहब, तपाईँ त्यस्तो गोर्खा भनेपछि त अलिक विकटै है, तपाईँ गोर्खामा जन्मिनुभयो
हजुर, विकट हो। गोर्खाको पनि अलि उत्तरी भेग, एउटा गरिब घरमा जन्मेको।
गाउँमै, कलेज लाइफ पोखरामा बिताउनु भयो होइन?
हजुर हो, कलेज लाइफ पोखरा हो, स्कुल कलेज स्कलरसिप पाएर त्यहाँ गण्डकी बोर्डिङ स्कुल भन्ने राम्रो स्कुल छ।
हजुर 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 हजुर, पछि तपाईँ युके बेलायत जानुभयो होइन?
अनि हो, अनि गण्डकी बोर्डिङबाट 10+2 पास गरेपछि काठमाडौँ आएर सेन्ट जेभियर्स क्याम्पसमा पढ्यो, BSW social work.
हजुर हजुर
अनि त्यसपछि 7 वर्ष ब्रिटिस एम्बेसीमा काम गरेँ।
हजुर,
अनि अक्सफोर्ड युनिभर्सिटीमा एमफिल गर्ने मौका मिल्यो।
एमफिल अक्सफोर्ड, पिएचडी चाहिँ कहाँ गर्नुभयो हजुरले?
हजुर, 2 वर्ष एमफिल। पिएचडी चाहिँ अस्ट्रेलियाबाट, माक्वारी युनिभर्सिटीबाट।
अस्ट्रेलियामा।
हजुर,
तपाईँ त विश्वभरि घुम्नुभएछ है?
हजुर, यो अध्ययनको सिलसिलामा खास गरी जहाँ जहाँ स्कलरसिप मिल्छ त्यतै त्यतै जाने क्रममा।
कलेज पढाउने काम पनि हजुरले विदेशमै गर्नुहुन्छ होइन डाक्टर साहब?
हजुर, गरेँ मैले। त्यसपछि अस्ट्रेलियामा पिएचडी गर्दाखेरि पनि पढाएँ, मक्वारीमा पनि र अरू केही साना युनिभर्सिटीहरूमा पनि।
हजुर
र पिएचडी भ्याएपछि फेरि लन्डनमै काम पाइयो, किङ्स्टन विश्वविद्यालयमा 3 वर्ष जति पढाएँ।
हजुर।
हजुर
नेपालमा त एकदमै छुवाछुत धेरै छ। अहिले पछिल्लो समयमा चाहिँ जब माओवादीहरू 10 वर्ष जनयुद्ध गरेर आएपछि अलिक धेरै न्यून कम भयो भनौँ न होइन, तपाईँलाई विदेशमा चाहिँ त्यस्तो छुवाछुत हुन्छ जस्तो लाग्यो लागेन? मलाई चाहिँ कोरियामा चाहिँ त्यस्तो हुन्छ जस्तो लागेन क्या।
हजुर, लागेन है। हजुर, अब
सब सेम सेतामा चाहिँ हुन्छ नि त कोरियामा त।
हो, त्यहाँको अमेरिका, युके, अस्ट्रेलियामा, युरोपमा त्यहाँको बासिन्दाहरूले चाहिँ छुवाछुत गर्दैनन्। मान्छेले मान्छेलाई छुँदा देउता रिसाउँछ भन्ने त्यहाँ चलन हुँदैन।
छैन,
तर यहाँबाट गएको नेपालीले चाहिँ बरु एक हदसम्म, थोरै हदसम्म गर्छन्।
तपाईँलाई नेपालीले विदेशमा पनि छोडेन त्यसो भए?
विदेशमा पनि छोड्दैन, त्यो घुमाउरो पाराले चाहिँ दिएको हुन्छ। खास गरी ब्राह्मण क्षेत्रीहरू आफ्नो पूजाको ठाउँमा नलाने होइन, देवी देवता पुज्दाखेरि अलिक परै राख्ने चाहिँ गरेको मैले देखेँ।
हजुर हजुर हजुर। यो अलिकति जातभात कसले बनाए जस्तो लाग्छ? तपाईँ त अब पिएचडी होल्डर हुनुहुन्छ, डक्टर।
हजुर, जातभात एकदम त्यही त सही प्रश्न गर्नु तपाईँले। धेरै मान्छेलाई थाहै छैन यसको उत्पत्ति कहाँ भयो, यसको जातको नियम यति धेरै कडा छ तर कसले बनायो होला भन्ने हुन्छ। त्यसलाई इङ्ग्लिसमा जेनेसिस अफ कास्ट भन्छ कि।
हजुर
डाक्टर बाबा साहेब अम्बेडकर भन्ने ठुलो विद्वान हुन्छ इन्डियाको, उहाँले जेनेसिस अफ कास्टको बारेमा लेख्नुभएको छ।
हजुर
यो चाहिँ मूलभूत रूपमा चाहिँ हिन्दू धर्म, हिन्दू शास्त्र, यो ऋग्वेदमा पुरुषासूक्त भन्ने छ, त्यसमा चाहिँ शूद्र भनेको पैतालाबाट जन्मेका हुन् भनेर व्याख्या गरियो।
हजुर हजुर
त्यसपछि बिस्तारै बिस्तारै वैदिक कालमा त्यति धेरै विभेद थिएन, अनि बिस्तारै बिस्तारै यी ब्राह्मण ऋषिहरूले चाहिँ यसलाई कोडिफाइड गर्दै जातको जन्मको आधारमा बनाउँदै लगे।
हजुर हजुर
र मनुस्मृतिका विभिन्न भर्सहरूमा स्पष्ट लेखिएको छ कि महिला र शूद्रलाई चाहिँ एकदमै पर राख्नु, कुहिएको अन्न दिएर प्राण धान्नु, उसलाई चाहिँ फाटेको कपडा दिनु भनेर सिकाएको छ। र उनीहरूले त्यो दासता सहेन भने उनीहरूमाथि हिंसा गरेर भयो भने तिनीहरूलाई ठिक पार्नु।
हजुर।
र जस्तो कि शूद्रहरूले उच्च भनिएको जात द्विजहरू जनैधारी, तिनीहरूको छोरी चेलीलाई आँखा लगायो भने उनीहरूसँग यौन सम्पर्क गर्यो भने उनीहरूको लिङ्ग काटिदिनु, हत्या गर्नु भन्ने छ।
हजुर। त्यति धेरै थियो है नेपालमा पहिले।
त्यो एकदम मनुस्मृति अहिले पनि पढ्नुभयो भने पाउनुहुन्छ।
हजुर हजुर
र त्यो मनुस्मृतिलाई लगभग सर्लक्कै चाहिँ 1910 को मुलुकी ऐनमा, जङ्गबहादुरको मुलुकी ऐन, त्यहाँ लेखिएको छ।
हजुर
जस्तो कि शूद्र भनिएका मान्छेले पढ्यो भने जिब्रो काट्नु र कुनै ब्राह्मणले त्यो धर्मशास्त्रका सूत्रहरू वाचन गरेको सुन्यो भनेदेखि कानमा सिसा पगालेर कान फुटाइदिनु भन्ने नियमहरू कडा रूपमा थियो।
हजुर
र यो पनि हामीले बुझ्नुपर्छ कि शूद्र भनेको चाहिँ अहिलेको भनेको दलित मात्र होइन, यो जनै नलाउने तपाईँहरू पनि जनजातिहरू सबैलाई त्यही लागु थियो।
हजुर हजुर। डाक्टर साहब कफी पनि लिनु न।
हुन्छ, हजुर हजुर,
डाक्टर साहब वास्तवमा भन्नुपर्दा यति धेरै होइन पीडा हुँदा पनि सायद दलितहरू पनि त 60% छ होइन?
60% होइन, 14% छ।
30%? गुगल सर्च गर्दा त 30 देखाउँछ त्यो।
होइन होइन, त्यो 60 भनेको चाहिँ 60 लाख भन्न खोजेको उनीहरूले, 60 लाख त्यो।
हजुर 60 लाख।
तर त्यो अलिकति त्यो पनि हाइप गरेर अलिक बढाएको होला आन्दोलनका मान्छेहरूले, तर तथ्याङ्क अनुसार त त्यही 14% छ।
त्यति धेरै जनसङ्ख्या हुँदा पनि किन उहाँहरू चाहिँ यो राजनीति गर्नुपर्छ भनेर सोच्नुहुन्न?
हजुर, त्यहाँ पनि के भयो भने अब पञ्चायतकाल रहन्जेलसम्म त वैचारिक स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता थिएन र उनीहरूले पढ्न पनि पाएका थिएनन् होइन त।
हजुर।
अनि पढ्न नपाउँदाखेरि उनीहरूले त्यो उनीहरूको त्यो चेतनाको बिर्को खुल्नु सकेन। तर पार्टीहरूले चाहिँ चेतनाको बिर्को खुलाइदिए, लोकतन्त्र गणतन्त्र पनि ल्याए।
अहिले त धर्मनिरपेक्ष देश भइसक्यो नि नेपाल।
तर तिनीहरूले फेरि समस्या के भयो भने राजनीतिक रूपमा सक्रिय, सक्षम, एकदम सचेत युवाहरू, दलितहरू पनि ठ्याक्कै पार्टीहरूको कब्जामा रह्यो।
हजुर।
पार्टीहरू कसो कब्जामा छ? ब्राह्मणको हातमा छ। झन् कम्युनिस्ट भन्ने पार्टीहरू त नेपाल मात्र होइन, भारतमा पनि पुरै ब्राह्मणको सत्ता छ, त्यहाँ अरूको केही लाग्दैन। र नेपाली, समग्र नेपाली समाज नै भिरालो संरचना छ, टपमा ब्राह्मण छ। ब्राह्मणले बोलिदियो भने मान्य हुन्छ, जे बोले पनि, गलत बोले पनि।
तर हामीहरू शूद्र बनाउँदाले बोलेको कसैले पत्यार गर्दैन। त्यसकारण एक त त्यो दलितको समाजमा कुनै प्रभाव छैन, अर्को आफै नेतृत्व गरेको अनुभव छैन, अर्को त्यो धर्म संस्कार संस्कृति सबै ब्राह्मणको मानेको छ, हामी हिन्दू हो भन्छ,
हजुर। तर फेरि दलित साथीहरूले त के भन्नुहुन्छ भने हामी भनेको चाहिँ राजनीतिमा बच्चाइदेखि होइन, गोबर सोरेर घाँस काटेर पनि हामी राजनीतिमै गर्छौँ, जनजातिहरू चाहिँ लाउरेमा जानुहुन्छ, त्यही भएर चाहिँ राजनीतिमा पछाडि परेको भन्ने पनि छ है।
त्यसो हुनाले बिग्रेको हो।
फेरि एक यसलाई कसरी हेर्नु भएको छ हजुरले?
त्यो छ, त्यो छ, त्यो छ होइन, त्यसमा एक खालको सत्यता चाहिँ छ। तर त्यसो भए त अनि दलितको मुभमेन्ट पनि त पुरै हत्या हुनु पर्ने नि त होइन, खै त आएको त्यो।
हजुर
अब दलितको मुभमेन्ट त छ, तर ब्राह्मणको नियन्त्रणमा निर्देशित छ।
हजुर
अब जनजातिलाई चाहिँ भर्ती गर्ने यो लाउरे परम्पराले जनजातिलाई चाहिँ भुतुक्कै पारेको चाहिँ सही हो। मेरो रिसर्च पनि, पिएचडी रिसर्च पनि गोर्खा भर्तीमा, गोर्खा भर्ती हो।
हजुर। तपाईँले त्यो गोर्खा भर्तीमै गर्नुभएको रहेछ।
र गोर्खा भर्ती यस्तोसम्म डेन्जर पारेको छ तपाईँहरूलाई कि तपाईँका पिता पुर्खाहरू कति लाख कति हजार कहाँ कसरी मर्यो, दुईवटा विश्वयुद्ध अत्तोपत्तो छैन।
हजुर। अत्तो पत्तो छैन।
बरु दसैँमा भेडा च्याङ्रा पहाडबाट कति ल्यायो भनेर सरकारले राख्छ, कति सङ्ख्या भनेर, कति सङ्ख्या तपाईँका मान्छे गुरुङ मगर राई लिम्बूहरू विदेशीको लागि मऱ्यो, कहाँ कहाँ मऱ्यो, कुन हालतमा मऱ्यो, कहाँ हरायो, कुनै तथ्याङ्क आँकडा छैन।
हजुर हजुर हजुर
र तपाईँहरूलाई भर्ती हुँदा नै हिन्दू भनेर भर्ती हुनुपर्ने, अनि फेरि के अरे सेनामा फेरि ब्राह्मण पुरुष हुने होइन, पुजारी हुने र उसलाई नै ढोग्नुपर्ने, सन्डे मार्च पास गरेर गर्न चाहिँ उसलाई सलाम ठोक्नुपर्ने, उसको संस्कृत मन्त्र सुनिदिनु पर्ने, केही नबुझ्यो भने। तर तपाईँहरू त किराँती हो, गुरुङ मगर बोन बुद्धिस्टहरू थियो, उनीहरूको परम्परा मान्नु नपाइने र त्यहाँ फेरि जातभात गर्ने, फेरि कामी दमाई सार्कीलाई सानो सङ्ख्यामा त्यो लुगा सिउनलाई के गर्न लान्थ्यो, तिनीहरू फेरि विभेद गर्नुहुन्थ्यो नि।
हजुर हजुर
सबै गोराहरूले यसरी तपाईँहरूको धर्म संस्कार संस्कृति मासेर ध्वस्त पारेर अहिले त हुँदा हुँदा अलि हुने खाने जम्मै जम्मै युके माइग्रेट गरिरहेको छ।
हजुर। अलिकति त डाक्टर साहब हामीमा पनि केही कमजोरी होला, किनभने राईहरू त सबैभन्दा थोरै जनसङ्ख्या भएको नि सायद 2% होला, 9 लाख राईहरू भन्छ। अब लाउरेमा लाउरे भिड्दा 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 होइन पोखरासम्म 6-7 चोटि गएर र पनि नलागेकाहरू पनि त अहिले राजनीतिमा प्रायः नेपालमा त आउने साथीहरू लाउरे नलाग्नेहरू त हो सबै।
होइन, त्यो त छ, त्यो त छ, बुझ्नु है। तर
अलिकति मैले भन्नु खोजेको दलित समुदायहरूले चाहिँ किन आफू दास बन्नु हुँदैन, हामीले पनि नेतृत्व गर्नुपर्छ भनेर सोच्नुहुन्न भन्ने मेरो कुरा हो क्या। तपाईँ त अब पिएचडी होल्डर डक्टर हुनुहुन्छ, तपाईँले अलिकति कडा बोलिदियो भने उहाँहरूमा पनि जोस जाँगर आउँछ कि भन्ने कुरा हो क्या।
हजुर हो हो हो, अब कडा नै त्यहाँभन्दा कति बोल्ने होइन, हामी त दासै हो। त्यो तपाईँको दास मानसिकता भएपछि जति पढे पनि काम लाग्दो रहेछ। र खास गरी नेपालको शिक्षा, म पनि अलिकति यतिको चर्को हो, ब्राह्मणवाद भन्न थालेको, मनुस्मृतिको कुरा गर्न थालेको बाहिर गएर पढेपछि हो। नेपालमा तपाईँ पिएचडीसम्म पढे पनि यहाँ ब्राह्मणवाद भन्ने के हो भन्ने सिकाउँदैन, छुवाछुत कहाँबाट उत्पत्ति भएर सिकाउँदैन, मनुस्मृतिमा कहाँ लेखाएको छ भनेर पनि सिकाउँदैन, पढाउँदैन।
हजुर। तपाईँले बाहिरै कुरा सिक्नुभयो सबै।
बाहिर गएपछि बल्ल यसो अक्सफोर्ड युनिभर्सिटी गएँ होइन, अक्सफोर्ड युनिभर्सिटी विशाल लाइब्रेरी, संसारभरिको किताबहरू पाउने। अनि मैले हेरेँ मनुस्मृति 1910 को मुलुकी आएँ, त्यो हेरेको त सर्लगै उयो छ, ओहो लो लो हाम्रो विभेद त यहाँ पो रहेछ, हामीलाई थाहै छैन त, तपाईँलाई थाहै थिएन, त्यस्तो छ। र यो गोर्खा भर्तीकै कुरा गर्दाखेरि चाहिँ कस्तो नराम्रो भएको छ अहिले भने, विगतमा जे भयो भयो, अहिले त अलिकति भर्ती भएपछि फुर्ती फार्ती यसो धन सम्पत्ति हुने
हजुर हजुर हजुर। अहिले त ट्यालेन्टहरू मात्रै जान्छ नि त। त्यतिखेर तपाईँले अघि भन्नुभयो नि जनजातिहरू मर्दाखेरि होइन वस्तु मरे सोसरा हुँदा पनि सम्भव भएन, त्यतिखेर फेरि गोराले के इङ्ग्लिस पनि त सिकाएन अरे, गो भनिदिने अरे, युद्धमा चाहिँ जाने ब्याक भन्ने कुरा सिकाएन अरे।
होइन अहिले। यस हो हो सिकाएन
त्यही भएर त धेरै मऱ्यो त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा।
हो नि हो। र अहिले हुँदाहुँदै हेर्नुहोस् त, इन्डिया र पाकिस्तानको गोली हानाहान हुँदा हामी नै ठ्याक्कै अगाडि आयो।
ला
अब पाकिस्तानसँग हाम्रो के दुश्मनी छ त, तर हामी लड्नुपर्ने त्यहाँ काश्मीरमा गएर एकदमै खराब भयो नि त यो।
पैसाको लागि हो नि त्यो त।
र फेरि कुरा के हो, यसरी के बुझ्नुपर्छ तपाईँहरू जस्तो युवाले भने, त्यो भर्ती परम्परालाई चाहिँ ठ्याप्पै रोक्नुपर्छ, किनकि अहिले सीमित मान्छेले अवसर पाउँछ।
हजुर हजुर
अहिले तपाईँको चाहिँ दसौँ हजार गुरुङ मगर राई लिम्बू युवाहरू जो स्मार्ट छ, क्यापेबल छ, उनीहरूको सपना नै एकदम ब्रिटिस आर्मी होइन, तर लिन्छ कति 300।
हजुर हजुर। युके आर्मी। हजुर।
उनीहरूले पुरा एसएलसी पनि महत्त्व नदिइकन पुरा ट्रेनिङ गरेको छ, पैसा खर्च गरेको छ, बिचरा 3 लाखले तयारी गर्छ होला, 300ले पाउँछ, अरू सबै के हुन्छ डिप्रेस।
तर डाक्टर साहब मेरो बुझाइमा चाहिँ हाम्रो समुदायले अरू हुन्छ नि पाटो स्वीकारै गर्नु सक्दैन।
डिप्रेसन त्यो राम्रो भएन नि यो त। हो,
मलाई कोरिया छोडेर आएपछि अहिले यो पत्रकारिता फिल्डमा लाग्दाखेरि सर्वजित बौलायो भन्छ मेरै साथीहरूले भन्छ मलाई, हामी भनेको त लाउरेको लागि मात्रै जन्मेको रहेछौँ भन्ने बच्चैदेखि त दिमागमै भयो क्या,
किनकि हो तपाईँले जे गर्नुभएको छ एकदम राम्रो। तपाईँ त कोरियामै बसेर अझ पैसा कमाउँछु, दुई चारवटा घर बनाउँछु भने पनि हुन्थ्यो होइन, त्यो सम्भावना थियो।
त्यो सम्भावना थियो। तर मलाई अरूको दास बन्नु मन परेन, सिधै भन्नुपर्दा।
गुड। तपाईँ भर्ती भएको भए लाउरेमा पनि तपाईँ सहन्थेन तपाईँले जस्तो लाग्छ तपाईँको क्यारेक्टरलाई होइन।
हजुर हजुर
अब कुरा के हो भने ठिक हो, तपाईँलाई पत्रकारको रूपमा तपाईँकै मान्छेले नपत्याएको किनभने त्यो ब्राह्मणवादी चिन्तनले हो।
हजुर हजुर।
ब्राह्मणवादी चिन्तनले के हुन्छ भने यो समाजमा बोल्ने, विचार दिने, पत्रकारिता गर्ने, विश्लेषण गर्ने चाहिँ बाहुन मात्र हो भन्ने पारिदिएको छ। र अहिले हेर्नुहोस् त, युट्युब च्यानलहरूमा, चलेको च्यानलहरूमा, टेलिभिजन च्यानलहरूमा जति पनि पत्रकारहरू छन् तिनले इन्टरभ्यू लिने मान्छे पनि बाहुनै हुन्छ, इन्टरभ्यू दिने मान्छे पनि बाहुनै हुन्छ, 95%।
तर तपाईँ जस्तो डाक्टर साहबले नै त्यति धेरै त ब्राह्मणवादी भनेर खेदै गर्नु त मिल्दैन होला डाक्टर साहब।
खेदो होइन नि, सत्य बताउँदा खेदो हुन्छ भने खेदै होस्, यथार्थ त यही हो। तपाईँको अहिले यतिसम्म कि तपाईँ मुद्दा लड्नु पऱ्यो भने एउटा बाहुन वकिल राखेन भने काम लाग्दैन, किनभने बाहुन वकिलले मात्रै बाहुन न्यायाधीशलाई आँखामा हेरेर चाहिँ तर्क गर्न सक्छ, अरू सक्दैन। अनि कसरी हुन्छ त भने एभ्रिवेयर। तर पहिला त ब्राह्मणहरू सत्तामा मात्र थियो, धार्मिक सत्ता राजसत्ता मात्र थियो, अब त उनीहरू त धनाढ्य पनि हुन थाल्यो, माणेलाई टक्कर दिन थालिसक्यो अब त पनि होइन। भनेपछि राजा फ्याँकेपछि त ब्राह्मणवाद अझ झन् उग्र चरम बन्दै गएको छ। यसका विरुद्ध हामीले जति सक्छौँ
राजा फ्यालेपछि त धेरै राम्रो पनि भयो नि डाक्टर साहब। अब स्थानीय सरकारमा बालेनहरू जस्तो युवा, हर्क साम्पाङहरू जस्तो युवाहरू आयो।
हो, राजतन्त्रको पक्षधर म होइन, मलाई राजतन्त्र मन पर्दैन, त्यो ठिक कुरा हो, जन्मजातै राजा हुनु पाउने त्यो त मिल्दैन।
हजुर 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 हजुर
तर मेरो यति मात्र अनुरोध कि राजा फ्याँकिसकेपछि राजा रौन्जेल राज्य सत्ता, मिलिट्री फोर्स, पुलिस फोर्स चाहिँ छेत्रीको हुन्थ्यो, अनि ब्राह्मणको चाहिँ धार्मिक सत्ता, कानुनको सत्ता, यस्तो चाहिँ नीति नियमको सत्ता हुन्थ्यो।
हजुर।
अहिले राजा फ्याँकेपछि धार्मिक सत्ता पनि बाहुनको, राज्य सत्ता पनि बाहुनको, दुइटै भएको छ। अहिले 20 जनाको तपाईँको कतै गतिलो पोस्टमा 20 जना नियुक्ति लियो भने 18 जना त बाहुनै हुन्छ, एक दुईजना छेत्री यता यता
झन् तपाईँहरूलाई त अहिले कोटाइ छुटाउँछ भन्छ,
त्यस्तो छ। हामीलाई कहाँ कोटा, कोटा त बरु यस्तो छ नि, दलित कोटा पनि दुई चारजना दलितले अवसर पायो भनेर आँखी गरेको हो।
दलित कोठा भनेर।
त्यो कोटा सिस्टम पनि सबै बाहुन छेत्रीको भलाइमा छ, तपाईँलाई थाहा छ? किनभने 33% महिला छ कोटा, त्यो महिला चाहिँ बाहुनी छेत्रीले पाउँछ कि लिम्बुनी दमिनी कमीले पाउँछ, राइनीले पाउँछ, सिक्किमीले पाउँदैन, बाहुनी छेत्रीले पाउँछ।
हजुर
अपाङ्गको 5% छ, त्यो पनि बाहुन छेत्रीले लान्छ। दुर्गमको कर्णालीको 5वटा जिल्लाको 5% छ, त्यो पनि ठकुरीहरूले लान्छ। अनि हामीलाई कहाँ छ होइन? त्यस कारण यो कोटा सिस्टम चाहिँ दलितहरूले अलिकति भए पनि अवसर पाउने भयो भनेर आँखी गरे मात्रै हो, तर उनीहरूले केही पाएको छैन।
हजुर।
14-15% जनसङ्ख्या छ
तर महिलामा पनि त अहिले त नेताको बुढीहरूले मात्रै पाउँदो रहेछ नि कोटा।
त्यही हो फेरि। अनि यो दलितमा पनि दासहरूले मात्रै पाउँछ, अरूले पाउँदैन। अहिले चाहिँ जो वडा सदस्य छ नि, हरेक वडामा एउटा दलित महिला राख्नुपर्ने भन्ने नियम ल्याएको छ नि होइन, त्यो राम्रो हो।
हजुर, नियमै छ।
तर उनीहरूले कस्तो दलित महिला राख्छ भने बोल्नै नसक्ने, ल्याप्चे, पुरुषको अगाडि आँखा जुधाएर बोल्नै नसक्ने त्यस्ता मान्छे र अथवा पार्टीको नेताको दास, त्यस्तो राखेको हुन्छ, त्यस्तो मान्छे राखेको हुन्छ।
हजुर, पार्टीको पहुँच भएको भनौँ न।
त्यसले केही पनि राम्रो गरेको छैन। त्यसकारण यो चाहिँ कोटा सिस्टम दियो तिमीलाई के भन्ने कुरा यो तर्क मिल्दै मिल्दैन। हुँदा हुँदा अहिले त 17% बाहुन क्षेत्रलाई पनि कोटा भन्न थालिसकेको छ। छ।
तपाईँहरूको नि त दलित सङ्घ छ, त्यसमा चाहिँ तपाईँहरूको केही भलाकुसारी हुन्छ हुँदैन? हामी पनि अब राजनीतिमा जुट्नुपर्छ, हामी पनि देश हाँक्नु सक्षम छौँ भन्ने कतिको छ?
हजुर,
अघि तपाईँले भन्नुभयो हामीमा दास भएको कारणले गर्दा बोल्नै सक्दैन भन्नुभयो। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। विप्लव भन्ने अहिले सी पार्टी छ नि त, माओवादीबाट छुटेर गएको। विप्लवको टिममा चाहिँ विप्लव पछि सेकेन्ड नेता भनौँ न प्रचण्ड हुनुहुन्छ, सबैभन्दा सानो उमेरमा मन्त्री पनि हुनुभएको।
हो,
उहाँको बोली त अरू नेताहरूले भेट्दैन त, बोल्नेले त गर्दो रहेछ त, हिम्मत हुनेले त कि 10 वर्ष जनयुद्ध गरेर जङ्गलै पस्नुपर्ने हो, हतियारै उठाउनु पर्ने हो।
त्यो यस्तो छ क्या,
प्रचण्ड त एकदम प्रखर वक्ता हो त।
हो त्यही त तपाईँको के छ, तपाईँले त भनिहाल्नुभयो।
तर यहाँको ब्राह्मणवादी हिन्दूवादी दिमागले गर्दाखेरि यहाँको सामाजिक मनोविज्ञान सबै यो हाम्रो गिदीहरू सब त्यो जातिवादी भाइरसले भरेको भएर के भएको छ भने कसैले पनि तपाईँले प्रकाण्डको पार्टी भन्ने सुनेको छ त? खालि विप्लवको पार्टी भन्छ नि, किनभने ठकुरी पऱ्यो, अब उसलाई कहाँ जान्छ?
हजुर हजुर,
अनि आहुतिको पार्टी भनेर कहीँ सुन्नुहुन्छ? आहुति पनि त प्रखर छ नि,
खोल्नै भएको छैन होला उहाँले।
खोइ त आहुतिको एउटा पार्टी छ, तर कहीँ जाँदैन बिचरा, उठ्न सक्दैन, हाम्रै मान्छेले सपोर्ट गर्दैन। अनि र उनीहरूको फरक स्कुलिङहरू पनि होला। तर तपाईँले भने जस्तै केही गर्नुपर्छ भन्ने चाहिँ अहिले चेत खुल्दै गएको छ दलितहरूमा।
हजुर,
तर धेरै दलितहरू चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादीको जी हजुरी विष्टपना त्यही
देशको लागि बुलन्द आवाज उठाउँछु, भ्रष्टाचारी माफिया दलालहरूलाई तल लगाउँछु भनेर खुले आम आयो भने त 3 करोड जनताले कस्तो विश्वास नगर्ला त?
गर्दैन।
गर्दैन?
तपाईँको कस्तो छ यो समाज भने जस्तै रवि लामिछाने चाहिँ बाहुन नभएर गुरुङ भइदिए भए यत्रो फ्यान फलोइङ हुन्थेन। हर्क साम्पाङ छ नि, हर्क साम्पाङ पनि त्यो एकदम राई लिम्बूको डोमिनेटेड एरिया नभएको भए उसको केही लाग्थेन।
हजुर
जातले चल्छ कि सबै। बालेन शाह छ नि, बालेन शाह चाहिँ पातलो शाह हो क्या, यो चाहिँ तराईको शाह तेली हो।
हजुर
तराईको पनि तल्लो लेभलको झन्डै झन्डै दलित समुदायको मान्छे, तेल पेल्ने समुदायको मान्छे।
हजुर, भए पनि यत्रो काठमाडौँको मन जितेको
त्यो थाहा पाएको भए, सुन्नुहोस् न, त्यो थाहा पाएको भए यो चाहिँ नि पहाडको होइन तराईको हो, तराईको नि तल्लो जात हो भने भए ऊ निर्वाचित हुन्थेन। यसले चाहिँ कस्तो प्रस्तुत गर्यो भने चस्मा लाएर चट्ट झन्डा ओढेर चट्ट मै हो ठकुरी जस्तो शाह क्यापिटल छ है, हो कुन चाहिँ ठकुरीको छोरा रहेछ भने प्रचार गरेको हो।
वीरेन्द्र जस्तो हुनु। डाक्टर साहबले भनेअनुसार बालेन शाहलाई होइन बिहारी शाह भनेको भए चुनाव जित्न सक्दैन थियो भन्ने ठोक्कै गर्नुभयो होइन?
शाह तेली भनेको भए जित्थेन, अब फेरि पनि उसले जित्दैन हेर्नुहोस्, किनकि यो मधेसी रहेछ, यो एकदम घमण्डी रहेछ।
कसरी जित्दैन बालेन शाहले?
यिनीहरू फेरि तपाईँको एउटा कुरा के बुझ्नुपर्छ भने हर्क साम्पाङ बालेन शाहहरू चाहिँ रवि लामिछानेहरू पनि यो पपुलिस्टहरू हो। यिनीहरू चाहिँ के, यिनीहरूलाई के भन्छ भने लोकप्रियतावादी हुन्। यिनीहरूको विचार दर्शन भिजन योजना केही छैन।
बालेन हर्क
हा ऊ गर्ने यसो एकछिन नाटक गरेर एकछिन चाहिँ चटक गरेर नाम कमाउने अनि स्वार्थ जाने। अब बालेन भन्छन्, ल बालेन सिटी भन्छन् काठमाडौँलाई, तर उनले त्यस्तो उधुम उग्र चाहिँ के चाहिँ गरेको छ ल भन्नुहोस्। होला केही सफा गरेको छ, गर्नुपर्ने काम गरेको छ होइन, सो सडकहरू के हो
हिजो काङ्ग्रेस एमाले बिघौँ बिघा लुटेको घरहरू बनाएको सार्वजनिक जग्गामा त हजारौँवटा डोजर भत्काएर
केही भत्कायो, सबैको भत्कायो
कसैले छुनै नसकेको हाम्रो आँखा अगाडि हामीले हेरेको छौँ। चाबेल हुँदी केपी ओलीले जोगाएको, पावरले जोगाएको, तर बालेनको अगाडि केही पनि भएन भनेर जनता बोलेको छ नि।
हो, त्यो सही हो एक प्रकारले त्यो गरेको छ। तर भत्काउने
देशको जग्गा त सरकारी जग्गा त लुट्नु भएन नि डाक्टर साहब,
सही हो, भत्काउने काम गर्यो, बनाउनु चाहिँ सकेको छैन।
टाइम आउला नि त।
र उसलाई भत्काउन सजिलो किन भयो भने ऊ पार्टीमा छैन, उसको पनि पार्टी भएको भए, उसको पनि कार्यकर्ता भएको भए, उसले पनि कार्यकर्तालाई खुसी पार्न पऱ्यो भए चाहिँ त्यो गर्न सक्थेन। र
होइन, हिम्मत त रहेछ नि त युवाहरूमा।
फेरि बालेनले सबै राम्रो काम गरेको छैन। तपाईँको त्यो ठेलामा काम गरेर खाने मान्छेहरूलाई त्यस्तो प्रकारको लहर छ, उनीहरूलाई कुनै विकल्प दिएको छैन।
प्रस्ताव बताइदिनु न त, के के नराम्रो गरेको छ बालेन शाहले?
हेर्नुहोस् सडकमा अहिले दिल्ली जानुभयो भने, इस्लामाबाद जानुभयो भने सडकमा सबै गरिब जनतालाई केही न केही स्टोभ बालेर चिया बेचेर नि जीविकोपार्जन गर्नु दिएको छ।
इन्डिया त
किनकि हाम्रो देश त गरिबहरूको देश हो नि त।
गरिबहरूको देश हो।
अनि के बालेन शाह जस्तै मात्रै ऱ्यापर अलि धनाढ्य मात्रै बस्ने ठाउँ हो यो
तर डाक्टर साहब यति चाहिँ भन्छु कि नेपाल सरकार गरिब होला कि, तर नेपालमा भन्दा हजारौँ लाखौँ गरिब जनता चाहिँ इन्डियामा छ है।
छ र त?
घर बिनाको रोडमा सुत्छ प्लास्टिक ओढेर,
ए हजुर, एक तहको त मैले देखेको छु लन्डनमा पनि सडकमा सुत्ने मान्छेहरू छ।
ती त काम नगर्ने होला नि डाक्टर साहब।
हुन्छ, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यहाँ काम गर्छु भन्दा, काम गरेर मेरो बिरामी आमाको औषधि किन्छु भन्दा अनि ठेला नै बोकेर लैदिने, सामानै उठाएर कहाँ लान्छ, लगेर बेचेर कहाँ खान्छ तिनीहरूले? एकदम गलत छ। र महानगरले फेरि एउटा नेता भनेको चाहिँ के भत्काउनु मात्रै होइन कि, अनि खोइ त समन्वय गर्न सकेको उपमेयरसँग वडा अध्यक्षहरूसँग गर्नु छैन। जब एउटा प्रशासकीय प्रमुखसँग पङ्गा लिएर 5-6 महिना भयो मिटिङै राखेको छैन, कसरी हुन्छ भने
डाक्टर साहब अब त्यो त्यहाँको त्यत्रो टावर मेयर साम्पाङज्यूले साइन गर्नुपर्नेमा त्यहाँको कार्यालय प्रमुखले चाहिँ अनि रातारात साइन गरिदिएपछि त विवाद हुँदैन त।
विवाद भयो।
यहाँ त एमाले प्रधानमन्त्री चाहिँ देशको प्रधानमन्त्री एउटा मेयरसँग जुत्ने हो, हैसियत त हुन्छ।
त्यो होइन। तर त्यो बुझेँ, पार्टीहरू त भ्रष्ट छन्, गलत छन्, खराब छन् भन्ने त दुनियाँलाई थाहा छ त।
पार्टीले गर्दा काम गर्नु दिएको छैन होइन र?
तर बालेन शाह त नयाँ नेतृत्व सक्षम हो भने त समन्वय गर्नु पर्दैन कि त्यसलाई फाल्नु सक्नु पर्यो प्रशासकीय प्रमुखलाई?
फ्यालेकै हो त, कर्मचारीहरूले तालै फुटाएर लियो त, अनि
अब भनेपछि त्यो नि उनकै असक्षमता, उनकै कर्मचारी हो नि त अहिले त। मेयर आफू छ, मेयर अन्तर्गतको कर्मचारीलाई किन कन्ट्रोल गर्न सक्यो उपमेयरलाई?
बर्खास्तै गरेको नि बालेन शाहले त।
त्यसरी हुन हजुर एकल तरिकाले, जस्तो हर्क साम्पाङकै शैलीमा एउटा चाहिँ मै हुँ राजा जस्तो गरेर हुँदैन। फेरि बालेन शाहको एउटा नराम्रो बानी के छ, हामीले पनि कास्ट वाच नेटवर्क भन्ने हाम्रो अभियान छ, हामीले चाहिँ उहाँलाई भेट्न खोज्यौँ, हामीले पत्र लेख्यौँ र भन्यौँ कि तिम्रो बालेन सिटीमा आधीभन्दा बढी दलितले त जात ढाँटेर बस्नु परेको छ, डेरा पाउँदैन। अनि लौ न यसको बारेमा कुरा गरौँ भन्दा ऊ भेटै दिन्न, महाराज उसलाई भेट्नै नसकिने, ट्विटरमा देखिने, टिभीमा देखिने, अरूमा देखिने, त्यस्तो पाराले त्यस्तो तरिकाले राजनेता बनिँदैन।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, अब बालेन, हर्क, रविहरू अहिलेको एकदमै चल्दो बल्दो युवाहरू हो।
रवि त गइसके, लगभग खुइलिसके रवि त बिचरा
रविको अब सम्भावना देख्नुहुन्न है?
छैन। रविको त अब पार्टीले त 5वटा सिट पनि जित्दैन प्रत्यक्षमा आगामी चुनावमा मेरो विचारमा, किनभने उनका अन्धभक्तहरूले अझै पनि हाई हाई रवि दाई भने तापनि रवि दाई भनेको नब्याउने गाई रहेछ भन्ने थाहा भइसक्यो होइन। उनीबाट भने उनी यतिसम्म एउटा मात्रै होइन धेरै काण्डमा मुछिएर दुनियाँका चाहिँ त्यो बिचरा बाटोमा जुत्ता सिएर मकै पोलेर थोरै थोरै सहकारीमा राखेको रकम घ्वाम्मै पारेपछि कसरी हुन्छ? र यसमा फेरि त्यो उल्टो तर्क गर्नेहरूले के भन्छन्, होइन त्यो खानी त अरू पार्टीका पनि छन् भन्छन् होइन, तर छन् तर रवि लामिछानेले त वैकल्पिक अरूभन्दा शुद्ध सुसंस्कृत अल्टरनेटिभ दिन्छु भने हो नि त।
एमाले काङ्ग्रेस धेर अरे
अनि वैकल्पिक भन्ने अनि त्यही खालको हरकत, त्यस्तै फटाई, त्यस्तै चोर डाका पारा र हुँदा हुँदा तपाईँको सत्तामुखी जुनसुकै दलसँग पनि मिलेर जसरी नै उप प्रधानमन्त्री हुनुपर्ने, फेरि गृहमन्त्री नै चाहियो, आमा मलाई त्यही केटी चाहिन्छ भनेपछि ऊ के फरक छ? र अब हुँदाहुँदै 84सम्म त उनी जेलमै हुन्छन् होला बिचरा।
डाक्टर साहब। अनि एक डाक्टर साहब, एक थरी समाजका बौद्धिक मान्छेहरूले त के भन्दैछ भने एमाले काङ्ग्रेस चाहिँ रविसँग डराएर मिसन 84सम्म चाहिँ जेलभित्र खाप्ने, रवि आयो भने त सत्ता रिसिभ ल्याइहाल्छ भन्छ जनताले, कतिको सत्य छ?
त्यो पनि भन्न मिल्ला, एक खालको राजनीतिक प्रतिशोध पनि होला। विपक्षीलाई दमन गर्न खोज्नु संसदीय अभ्यासमा संसारैभरि हुन्छ होइन। देख्नु भएन अमेरिकामा ट्रम्पलाई त गोली पनि हाने बसा होइन, कानमा मात्र लाएर मात्रै भयो, अनेक हुन्छ खेल त्यहाँ। तर तपाईँलाई फसाउन पनि तपाईँले नि गल्ती गरे हुनुपर्छ कि, बुझ्नुभयो नि?
अभियसली
गल्ती नगरिकन त त्यति धेरै कोर्टहरूले त्यति धेरै करोड करोडको लाखौँ लाखको चाहिँ नि जरिवाना तिराउँछ त, धरोटी तिराउँछ, यदि प्रमाणै थिएन भने। अनि ए बाबा लास्टमा त्यो अदालतको त विश्वास गर्नु पर्यो।
सहकारीकै कुरा गर्ने हो भने त अब जीबी राईले ल्याउने रहेछ, रवि दाई त त्यहाँको अब प्रबन्धक भएपछि पैसा चलाउनु त पऱ्यो नि त, साइन त चलाएको त्यो त देखियो।
त्यो छ। जीबी राईसँग सहकार्य गरे। अब जीबी राई पनि फेरि कस्तो छ अहिले, जसले जीबी राईजी अचेल चाहिँ अलि भन्न छोडेको छ, जीबी राई त्यो एउटा जनजातिको छोरो जीबी राई, मैले चिन्दिनँ, भलै उहाँ अहिले मलेसियामा घरबारै गरेर बसेका छन् भन्ने सुनिन्छ।
हजुर, पैसा त उहाँले लिएको रहेछ नि त डाक्टर साहब।
लिएको त उहाँले हो त नि, उहाँ निमित्त नायक हो। तपाईँ अहिले भर्खर हामीले कुरा गरेका थियौँ, यो देशमा तपाईँ होस्, जीबी राई होस् या म होस्, कुनै पनि दमाई कामी सार्की राई लिम्बू गुरुङ मगरले बाहुनलाई चित्त नबुझाइकन ओली र देउबालाई मख नपारिकन के गर्न सकिन्छ? के जीबी राईले आफू मात्रै खा होला त्यो? पार्टीलाई खुवाएन होला, ओलीलाई बुझाएन होला भेटी, भन्नुहोस् त। भनेपछि एकहोरो जीबी राई जीबी राई, अनि जीबी राई बच्नुको कारण पनि त्यही हो जस्तो लाग्छ क्या मलाई। संसारभरिबाट जसलाई पनि रेड कर्नर नोटिस गरेर झिकाउन सकिन्छ, तर यो सत्ताले गर्न चाहँदैन, किनभने उसले जम्मैलाई खुवाएको छ, प्रचण्डदेखि सबैलाई खुवाएको छ।
जीबी राईलाई ल्याउनु नसक्नुको मेन कारण चाहिँ के हो?
त्यही हो कि उहाँले भन्दा बढी पार्टीहरूले खाएका छन्। त्यो त नुनको सोझो गर्नु परेन, अहिले चुपचाप छ नि त होइन।
रवि दाईले त गृहमन्त्री हुँदाखेरि मैले त लोकेसन ट्याग गरिसकेँ, अब नेपाल ल्याउँछु भन्ने कुरा पनि गरिसकेँ, त्यहाँको गृहमन्त्रीसँग भन्नुभयो।
त्यो त लोकेसन ट्याग गर्नै नपर्ने छ, त्यही मलेसियामा रहेछन्, घरबार गरेर बसेका रहेछन् होइन। अनि त्यसो भएर यो सबै के हो भने, तर के भयो भने जीबी राईलाई चाहिँ सत्ताको खेलमा इन्ट्रेस्ट छैन होइन, उनी पार्टीमा छैनन्, उनले चुनावमा चाहिँ ओली देउवाहरूको लागि प्रतिस्पर्धा गर्दैनन्, त्यसो भएर उनी सुरक्षित भएका हुन्।
तर जीबी राई डाक्टर साहब, जीबी राई त तर गरिब फ्यामिलीमा जन्मेको भयो भने त गाउँमा गएर बिहा गर्ने, फेरि फेरि हेली चरी चरी हिँड्ने, उता खतरा डिजाइनवाला व्यापारी रहेछ नि त ऊ त,
तर यो रवि चाहिँ फरक होला होला, ऊ सक्षम व्यापारी होला, त्यो ठिक छ।
उसको बिहा गर्ने हेर्दा त।
तर मैले यति मात्र अनुरोध गर्न खोजेँ, कुनै पनि ठन्डा दिमागको मान्छेले सोच्नु पर्यो, यो जस्तो नेपाल जस्तो देशमा एउटा राई ठिटोले मात्रै त्यतिसम्म उधुम गर्न सक्छ र यतिन्जेल बाँचेर बस्न सक्छ संसारभरि? You cannot, no. र रविलाई पनि थुतेर ठिक पार्थे यदि उसले पनि चुनावमा सत्ताको लागि टक्कर दिएको भए, होइन त? रविले चाहिँ सत्तामै टक्कर दियो, पार्टीहरूको सिट घटाइदियो, हुँदा हुँदा प्रचण्ड त चितवनबाट भागेर हाम्रो गोर्खाबाट जित्न पर्ने अवस्था आयो बाबुरामसँग मागेर।
तर यति भन्छु डाक्टर साहब, म युवा भएको हैसियतले रविसँग डराउने डराएकै हो राजनीतिक दलहरू।
त्यो बेला डराएका हुन्, अहिले आफै खत्तम भएर गयो।
अब तपाईँ बालेन हर्क रविले पनि देश चलाउन सक्दैन भन्छ भने कसले चलाउने त? पुरानो पुस्ता त फेल भइसक्यो डाक्टर साहब।
हजुर हजुर, होइन होइन होइन, त्यसरी हरेक यस्तो छ, हरेक कुरालाई हामीले व्यवस्था परिवर्तनसँग जोडेर हेर्नु हुँदैन।
अलिकति 3 करोड जनताले बुझ्ने भाषामा प्रश्न बताउनु त।
लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, गणतन्त्रको विकल्प गणतन्त्रै हो, बुझ्नुभयो?
हजुर,
राजा जस्तो आएर पनि हुँदैन, हर्क साम्पाङ जस्ता चाहिँ फन्डाबाज नाटकीहरू आएर पनि मिल्दैन।
हर्क साम्पाङ नाटके।
अनि नाटकी ढुङ्गा संसार, मैले संसार घुमेर आएको अघि तपाईँले भनिहाल्नुभयो, ढुङ्गा बोक्ने मेयर मैले कहीँ पनि देखाएको छैन।
हजुर हजुर।
यस बिल्कुलै यो चाहिँ लोकप्रियतावाद, लोकलाई अब वाह भनेर नयाँ देखाउने मात्रै पारा हो।
तर अलिकति म तपाईँलाई कोरियाको,
तर हेर्नुहोस् त, त्यो जो मान्छे ढुङ्गा बोक्छ त्यो साँच्चै नै सर्वसाधारण सरह भए त सबैसँग घुलमिल हुनुपर्ने, सबैसँग समन्वय गर्नुपर्ने।
हजुर,
फेरि उसको स्वभाव त फेरि महाराजको जस्तो फेरि सक्दैन त, फेरि उसको आफ्नै सल्लाहकारले भने नि उसले मान्दैन, दाजुभाइले भने नि मान्दैन। भनेपछि के छ उनमा पनि त्यही फन्डा सन्डा देखाउने र उ गर्ने
कोरियामा पनि धेरै पहिले यस युद्ध भएपछि विश्वको सबभन्दा गरिब देशमा थियो, नेपालले पनि सहयोग गर्यो।
हो
त्यतिखेर त्यहाँको आर्मीहरूले श्रमदान यस्तो गर कि 10 वर्ष गर्दाखेरि देश चाहिँ आर्मीहरूले।
आर्मीले। तर मेयरले गरेर चाहिँ प्रधानमन्त्रीले ढुङ्गा बोकेको चाहिँ मैले देखेको छैन, होइन?
हजुर, तर त्यही सिस्टमले 77 जिल्लामा भयो भने त अलिक विकास त होला नि डाक्टर साहब।
उसले त नीति नियम बनाउने विकास होला, तर के विकास नभएर श्रमदान नपुगेर हो र भने हेर्नुहोस्, यस्तो छ कि जनस्तरबाट त भरमग्दुर देशलाई कन्ट्रिब्युसन भइरहेछ।
बजेटै छैन भन्छ धरानको महानगरपालिकामा।
अहिले हेर्नुहोस् त, त्यो खाडीको उखुम गर्मीमा कोही चाहिँ अब 100 तलामाथि झुन्डिएर र पेन्टिङ लाएर झ्याल धोएर पनि रेमिट्यान्स पठाएको छ। त्यो रेमिट्यान्सबाट अर्थतन्त्र बाँचेको छ। त्यो भोल्युम, लार्ज भोल्युममा रेमिटेन्स नआउने भए नेपालको अर्थतन्त्र खर्ल्याप खुर्लुप यो श्रीलङ्का भन्दा नि खत्तम भएर एकदम फेल्ड स्टेटमा जान्थ्यो, हो कि होइन?
हजुर हजुर
अब त्यत्रो उखुम गरेको छ। त्यसो कारण धरानमा श्रमदान गर्ने पनि जनता, विदेशमा गएर त्यत्रो राष्ट्र, अब यस्तो हुन्छ कि जनताले झट्ट बुझ्दैन। गर्नु त उनले आफ्नो परिवारको लागि भनेको छ, परिवारलाई गर्दा पैसा त जम्मै राज्यमा आउने हो नि त, राष्ट्रको ढुकुटीमा जाने हो नि त।
हजुर
हेर्नुहोस् त, अहिले राष्ट्र ब्याङ्कले त्यो पैसा युज नभएर मार्केटबाट सोर्दै अर्बौँ अर्बौँ चाहिँ थन्काउनु परेको छ। मार्केटमा युज हुँदैन, सर्कुलेट भएको छैन, इकोनोमी छैन, बिजनेस छैन। मान्छे यहाँ चाहिँ तपाईँको न्यु रोडको एकदम दरबार मार्गको चाहिँ सटर डाउन गरेर जापान, कोरिया, मलेसिया जानुपर्ने अवस्था भइसकेको छ।
हजुर हजुर।
त्यसकारण जनताले, हर्क साम्पाङका जनताले मात्र होइन, सबै जनताले कन्ट्रिब्युसन गरेको छ। तर कुरा के त भन्दाखेरि, जस्तै हर्कजीकै कुरा गर्दाखेरि उहाँ होला इमान्दार होला, हठी स्वभावको भए पनि इमान्दार होला, उसले भ्रष्टाचार गरेको छैन होला, सिधा बोल्छ, जे गर्छु भन्छ गर्छ र केही गरेर पनि देखाए, त्यो ठिक छ।
भ्रष्टाचार गर्दैन
मेयरसम्मलाई त्यो पोस्ट ठिक छ। तर तपाईँ भोलि प्रधानमन्त्री हुनु पर्दैन, त्यसको लागि त विचार, दर्शन, भिजन चाहियो नि त। भोलि हर्क साम्पाङको पार्टीमा म लाग्नलाई उहाँले मलाई एउटा स्पष्ट विचार दिनु पऱ्यो कि दलित मुक्ति कसरी हुन्छ, यहाँको गरिबी कसरी हट्छ, नेपाललाई यति वर्षमा यसरी समुन्नत गर्छु, ली क्वाङ युले जस्तै सिङ्गापुरलाई गरे जस्तै चाहिँ गर्छु भन्ने त्यो विचार, दर्शन, भिजन न बालेनसँग छ, न हर्कसँग छ, न रविसँग छ। भनेपछि विचार, दर्शन, भिजन भएका
डाक्टर साहब। अब अहिलेको युवाहरू चल्दो बल्दो रवि बालेन हर्कको सँग पनि त भिजन छैन भने यो देश कसले बनाउला त?
हो। फेरि अघि नै भन्नुभएको थियो हजुरले, मैले बिर्सेछु। त्यही त यो कुरा के हो भने मलाई लाग्छ कि सकेसम्म यो काङ्ग्रेस एमाले माओवादीलाई नै जिम्मेवार बनाउँदै लाने हो।
बुझ्नुभयो, मेजर पार्टीलाई नै। र त्यहाँ सुदन किराँती जस्ता मान्छे जम्मा
सुदन किराँती त दक्ष छ, तर हर्क साम्पाङज्यूले देख्नै सक्दैन। फेरि अघि स्ट्याटस हेर्नु भएन,
हर्क साम्पाङले देख्न सक्दैनन्,
अघि स्ट्याटस हेर्नु भएन।
किनभने सुदन किराँती विचारसहितका अगुवा हुन्, नेता हुन्, अनि आपसमा त्यो पर्छ क्या, दाजुभाइको बिचमा आँखी हुन्छ, त्यही भएर हो होइन। तर कुरा के भने सुदन किराँती जस्तै अहिले प्रज्ञा प्रतिष्ठानमा एकजना राई नै हुनुहुन्छ नि प्रमुख, त्यहाँ बाहुन प्रमुख हुनु र एउटा राई प्रमुख हुनुमा ठुलो आकाश जमिनको फरक हुन्छ।
हजुर हजुर। धर्मनिरपेक्ष देशमा
अनि त्यसरी मैले भन्दै थिएँ, यो देशलाई समुन्नत, शान्तिपूर्ण र सबै समभाव भएको देश बनाउने हो भने बाहुनलाई र क्षेत्रीलाई सत्ताबाट च्युत गर्नुपर्छ, जनजाति दलितलाई
छातीमा हात राखेर भन्नु है, 3 करोड जनताले विश्वास गर्दैन।
होइन। त्यो यथार्थै त्यो बाहुनले अहिले त्यो भन्न थालिसक्यो, हुँदैन। तपाईँको एकजना तामाङ सुदन किराँती चाहिँ मन्त्री हुँदा कति राम्रो काम गर्नुभएको थियो, नेपाल एयरलाइन्सलाई झन्डै राम्रो स्थानमा लैसकेको थियो, झ्याप्पै पारिदिइहाल्यो।
राम्रो म चाहिँ होइन, रातारात पाँचवटा जहाज किन्नेमा पनि फाइनल पुगिसकेको थियो। तर अब यहाँ त के भ्रष्टाचार नगर्नेलाई त मन्त्रीबाट हटाइदिइहाल्दो रहेछ। नेपालको सत्तामा हेर्ने हो भने त
अनि कुलमान घिसिङले चाहिँ विद्युत प्राधिकरणलाई कहाँ पुर्याएको थियो?
कहाँ पुऱ्याएको थियो एउटा तामाङको छोराले।
अब ब्राह्मणवादले त्यो सहनु सकेन, जिरो मागिदिएर
तपाईँले यो खास धर्मनिरपेक्ष देशमा होइन, अब जातीयता कुरा गर्नु त मिल्दैन थियो, जतिखेर पनि ब्राह्मण ब्राह्मण भन्नुभयो। म एउटा बिचमा प्रश्न राख्न चाहन्छु, ब्राह्मण साथीहरूले त अब सत्तामा पुगेर गर भन्छ होइन, कोसी बेचो होइन, नदी बेचो, सिमाना बेचो, सारा संसार बेचो, सांसद भवनमा उनीहरू बाघ गर्जे झै कराउँछ होइन, बेलुका एउटै 5 तरे होटलमा फेरि वेन खाइरहेको हुन्छ अरे।
सब हो
तर जनजातिहरूको त देश हाँक्ने खुबी छैन कि घमण्डी हो?
नो। कुरा के हो भने यस्तो सक्दैन, सक्दैन, राई राईमा, लिम्बू लिम्बूमा, दमाई दमाईमा देख्न सक्दैन, गन्दैन।
एउटा नेताले अर्को नेतालाई देख्नै सक्दैन त,
त्यो दुईवटा कुरा छ। एउटा चाहिँ पर्छ, मैले हर्क साम्पाङहरूमा बालेन शाहहरूमा त्यही खोजे हो त नि।
लचकता हुनु सिक्नु पर्दैन।
बालेन शाह पनि त तराईको पनि तल्लो जात हो नि त होइन, अलि राजा जस्तो नभइदिए हुन्थ्यो नि त, हामीसँग एक्सेस हुने, सर्वसाधारणसँग घुलमिल हुने, ठेलावालको पनि सोच विचार गर्दै हुने। हर्क साम्पाङले पनि सबै वडा सदस्यहरूलाई मिलाएर सबैको कुरा सुनेर समन्वयकारी भूमिकामा गए राम्रो हुन्थ्यो। तर मैले भन्न खोजेको के भने यो जातिवादी कुरा यो किन होइन भने जन्मिँदाखेरि त सबै बराबर एउटै हो बच्चा, तर यो ब्राह्मणहरूलाई चाहिँ के गर्छ त भन्दा 8, 10, 8 वर्षको भएपछि दाँत फेर्दै गएपछि हेर्नुहोस् है कस्तो हुन्छ भने, त जस्तै तपाईँको छिमेकी छ, तपाईँको साथी बाहुन छ सपोज, र तपाईँहरू दुइटै कोरियामा सँगै एउटै थालमा खानुभयो, काम गर्नुभयो, एउटै ठाउँमा घर बनाउनु भयो, एकै दिन बिहा गर्नुभयो, एकै दिन छोराहरू जन्मिए है, उसको छोरा पनि जन्मियो, तपाईँको छोरा पनि जन्मियो।
हजुर हजुर हजुर।
त उसको चाहिँ नि के हुन्छ भने पहिला चाहिँ त्यो छोराहरू सँगै खेल्छ, उफ्रिन्छ, केही भएन। कहिलेकाहीँ तपाईँ कहाँ आएर सुँगुर मासु पनि खान्छ त्यो छोराले, केही भएन। तर दाँत फेर्दै गएपछि र त्यो खास गरी 8 वर्षमा व्रतबन्ध गरेपछि जनै लगाइदिएर टुपी पालिदिएर अनि त्यसपछि मन्त्र गायत्री मन्त्र सुनाएर अब चाहिँ के भन्छ उसले, उसको प्यारेन्ट्सले, उसको गार्जियनले र पण्डितले निरन्तर उसलाई के भन्छ भने बाबु तिमी भनेको चाहिँ यो उच्च कुलका, तिमी भनेको ऋषिका सन्तान हौ, तर यो राई चाहिँ नि जङ्गली शूद्र हो, अब यसकहाँ चाहिँ अब गएर नखानु, सुँगुर खानु भनेर सिकाउँछ।
डाक्टर साहब यो त रूढिवादी कुरा नगर्नु हौ तपाईँ।
सुन्नु अच्छा भइरहेछ त्यही, कस्तो गाउँमा गएर हेर्नु त, अनि सुन्नु न, अनि त्यो बच्चालाई सानैदेखि तिमी उच्च हौ, यो राई गुरुङ बाहुन क्षेत्री के अरे दमाई कामी राई लिम्बूहरू तल्लो हुन् भनेर सिकाएको सिकाइ गरेपछि त्यो बच्चो बिचरा पछि पढेर न्यायाधीश बन्छ, मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ, हामीलाई मान्छे देख्छ।
जब अहिले नै डाक्टर साहब म एउटा तपाईँलाई बिचमा कुरा राख्न चाहन्छु।
त्यही भएको।
हाम्रो साथीहरू नै अहिले अब अधिवक्ताहरू हुनुहुन्छ होइन, अब भनौँ न वकिलहरू हुनुहुन्छ, ब्राह्मण हो, हामीसँग सुँगुरको मासु सेक्कै बसी बसी खानुहुन्छ त, दिमाग परिवर्तन गर्नु।
अब बाहिर त खाइदिन्छ त नि, घरमा लगेर खान्छ, अनि बिहा गर्ने बेला राई नि स्वीकार्छ? नो। किन किन थाहा त्यसको अर्थ?
हजुर
किनभने धर्मशास्त्रले के भन्छ भने फरक जातसँग बिहा गर्नुहुन्न र विशेष गरी शूद्रसँग बिहा गर्नुहुन्न, गर्यो भने तिमी त नरक जान्छौ जान्छौ, तिम्रो पितृले समेत नरकमा पठाउँछौ भनेर, अनि कुल बिग्रिन्छ, कुल बिग्रियो भने 15 पुस्तासँग हिर्काउँछ भनेर सिकाइदिएको छ। त्यो भएर उसले जहिले पनि तल
डाक्टर साहबलाई म एउटा प्रश्न बिचमा जोड्न चाहन्छु।
भन्छ
अब तपाईँ जस्तो पिएचडी होइन होल्डरले अलिकति अब दिमाग पनि बढाउनुपर्छ। म अलिक कडा स्वभावको छु है डाक्टर साहब, नरिसाउनु।
होइन, हुन्छ, ठिक छ।
हिजो अमेरिकामा काला जातिहरूलाई सेतो जातिहरूले बाँधेर होइन पशुसरा गर्ने ठाउँमा अब्राहम लिङ्कन एउटा कालो जातिले उसले विद्रोह गरेर होइन त्यो प्रधानमन्त्री भएर त्यहाँको कालो जाति र सेतो जातिको खण्डना होइन समाप्त गरिदियो। तर हाम्रो देशमा खोइ त दलितहरू त्यत्रो 60 लाख छ, तपाईँहरूको चेतना पनि अलिकति आउनुपर्छ होला।
होइन, एउटा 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 तपाईँको एजम्पसन, तपाईँको क्वेसनमा एउटा गलत के भयो भने अब्राहम लिङ्कन काला जातिको होइनन्, साधारण किसानको हुन्, तर गोरा त गोरै हुन्।
यति त भन्नु पाइन्छ डाक्टर साहब, पत्रकारको हैसियतले।
तर उनले चाहिँ यो
धेरै गरिब मान्छे हो नि त उता,
कमाराहरूलाई चाहिँ मुक्त चाहिँ गरे। तर त्यहाँ चाहिँ मुक्त भन्ने बित्तिकै धेरै मुक्ति भयो, यहाँ चाहिँ मुक्त भन्ने बित्तिकै मुक्त हुन सजिलो भएन।
आफू पनि त एक्सनमा उत्रिनु पर्यो होला नि त डाक्टर साहब।
आफू पनि हो, थाहा छ, गर्नुपर्ने, तर तिनीहरूलाई पनि त्यही हो कि ब्राह्मणवादी चेतले चाहिँ नि गाँजेको छ र भनेको छ कि धेरै कामी दामी सार्कीले के लाग्छ भने पहिलाको जन्मैदेखि भगवान्कै ढोकाबाट म चाहिँ नि तल्लो हो।
यत्रो 60 लाख हुनुहुन्छ तपाईँहरू, 1% पनि आएको देख्दिनँ त सांसद भवनमा चुनाव जितेर।
छैन
खोइ खुबी राख्नु भएको छ?
छैन, तर
बालेनले जस्तो सिङ्गल उठ्नु पनि त अब त सोच्नु पर्यो नि त दलितहरूले पनि।
त्यो पनि राम्रो कुरा हो।
कि मेरो प्रश्न गलत छ तपाईँलाई?
त्यो ठिक, बरु पार्टी होइन सिङ्गल आफै उभिएर जित्न सके त उसले केही गर्न सक्थ्यो होला। जस्तै म आफै पनि स्वतन्त्र मन्त्री बन्न पाए हुन्थ्यो होला, तर समस्या फेरि त्यहीँ के होइन नि, होइन नि हजुर।
तपाईँ बौद्धिक हुनुहुन्छ, मेयर उठिदिनु न अर्कोचोटि काठमाडौँको, सम्भव छ?
काठमाडौँ एउटा दमाई उठ्यो भने कसले डेरा त दिन्न, तपाईँ भोट दिन्छ कहाँ? दिँदैन, दिँदैन।
तपाईँको मानसिकतामा यस्तो छ, तपाईँ डाक्टर साहबलाई कस्तो दिँदैन?
नो नो नो, त के त होइन, एकदम समाजको यथार्थ भनेको सर। मैले डाक्टर मित्र शर्मा भन्यो भने चाहिँ दिन सक्छ भोट, अक्सफोर्ड ग्रेजुएट, वाउ यसमा कुछ है। डाक्टर मित्र पनि ये दबाई त्यहाँ पुरा त्यो मैले गएर उसको घरमा पोस्टर टाँस्यो भने नि त्यो च्यातेर त्यसलाई नि त्यहाँ सुनपानी छर्केर गहुँ गाईको मुख छर्केर चाहिँ चोखाउँछ होला।
तपाईँ जस्तो एजुकेटेडलाई दिँदैन है काठमाडौँको जनताले, सम्भव छैन है।
किन एजुकेसन मात्र हेर्दैन, किनभने यो सामाजिक संरचना हेर्छ। तपाईँले बोल्नु र ब्राह्मणले बोल्नु,
तपाईँलाई त हामीले राम्रै व्यक्तित्व मान्छौँ, बुलन्द आवाज उठाउनु भएको छ समाजको बारेमा, छुवाछुत बारेमा बोलिराख्नु भएको छ।
किनकि तपाईँ भने सपीडित हो, शूद्र स्वभाव शूद्र नै हो, हामी अति शूद्र हो, तपाईँ शूद्र हो, जनै छैन नि त तपाईँ पनि
तर डाक्टर साहब है, म चाहिँ अब भोजपुरको केटो भएर होला अहिलेसम्म जन्मेदेखि यत्रो भइसक्यो कि अहिलेसम्म पेलाई खाएको छुइनँ,
छैन। कुनै बाहुनले पनि भित्र नआइज त भनेको छैन।
भनेको छैन मलाई अहिलेसम्म।
ओके, that's good. कोरियामा पनि भोगिएन,
कोरियामा त तपाईँलाई त्यहाँको कहानी भन्यो भने मेरो अब दिन बित्छ। अलिकति म तपाईँलाई फेरि अर्को बिचमा प्रश्न जोड्न चाहन्छु। तपाईँले भन्नुभयो कि उता पिएचडी सकेर आएपछि यता कुन गाउँमा जानुभएको थियो अरे, तपाईँलाई चिया माग्दा पनि के जात भन्नु अरे क्या? यो दुःखद खबर चाहिँ मैले चर्चित टेलिभिजनबाट सुनेको थिएँ कता कता, यो अलिकति जोड्न मिल्छ?
ठिक हो हजुर। यो कस्तो थियो भने म पिएचडी गर्दै थिएँ, भूकम्प गयो अनि मेरो गाउँतिर गएँ।
हजुर हजुर
गाउँतिर जाँदाखेरि हिँडेर त्यो बेला चाहिँ रोड राम्रोसँग थिएन, चलेको थिएन। अनि फर्केर आउँदा एउटा बजार एरियामा आइपुगेँ, बास बस्नुपर्ने भयो। अनि मसँगै मेरो सालो केटो थियो कि, ऊ चाहिँ अलिक कालो कालो थियो।
हजुर,
अनि त्यसपछि त्यो गुरुङको होटल रहेछ। अनि त्यहाँबाट अब चिया ल्याउ नानी भनेर अब बेलुका बेलुका भएछ, त्यो नानी त उता फर्क्यो फर्कै गर्छ। अनि फेरि माथि पछि पो अनि ल्याउँदैन है, पछि माथि बारदलीबाट को हो, कुन जातको हो के भन्न थाल्यो बाउले। अनि त्यो कालो देखेपछि पक्कै यिनीहरू कामी दामी सार्की होला भन्ने ठानेर हामीलाई त्यो दिएन र हामी कति टाढा आफन्त गाउँ गएर बस्नु परेको थियो। र यो अहिले व्यापक छ। त्यसरी म डाक्टर पिएचडी भन्दैमा म विश्व बुझेको छु, देखेको छु भन्दैमा यो समाजले मलाई पश्चिममा धेरै, तपाईँहरूतिर धेरै कम छ, हाम्रोतिर अत्यधिक छ।
गाह्रै छ है पश्चिमतिर। डाक्टर सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ।
हजुर हजुर सर, हजुर।
जाँदा जाँदै बालेन, हर्क, रविहरू एक ठाउँमा मिल्नु सक्छ सक्दैन, उनीहरूको राजनीतिक भविष्य कस्तो छ?
यिनीहरू एक हुन सक्दै सक्दैन, किनभने यिनीहरू कुनै विचार दर्शन भिजन भएको भए त त्यो विचारको आधारमा हुन्थ्यो। एकता भने विचारको आधारमा हो कि इभन श्रीमान श्रीमती पनि विचार मिलेन भने सँगै मिल्न सक्दैन नि।
हजुर हजुर,
पछि जति पहिला जति लभ परे पनि विचार मिलेन भने त्यो डिभोर्स भइहाल्छ होइन। तपाईँलाई थाहा होस् त्यो, तपाईँ बिहा नगरेको मान्छे हजुर।
के भन्न चाहनुहुन्छ अब?
तर कुरा के हो भने यो हर्क बालेनहरू यिनीहरू किन पनि एक हुन सक्दैन भने यिनीहरूको अहमता मानव महाराजा मै भइसकेको हुन्छ, त्यसले पनि गर्दैन।
घमण्डी हो।
हजुर
अब कार्यक्रमको अन्तिम चरणमा जाँदा जाँदै साल्पा सिल्चुङ मिडियाबाट 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म यसमा चाहिँ पहिला सुरु त तपाईँको यो सिलिचोङ टेलिभिजन, साल्पा सिलिचोङ टिभीको सफलता उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
साल्पा सिल्चुङ टिभी।
जसरी तपाईँको म्युजिक भिडियोहरू यस्तो हिट हिट मिलियन्स एन्ड मिलियन्समा गएको छ, तपाईँको पनि मिलियन्स मिलियन्स जाओस्। अबदेखि तपाईँले आफ्नो फेस पनि देखाएर गर्नुहोस्, तपाईँ अभिनय क्षेत्रमा पनि जानुहोस् भन्ने चाहन्छु। र कसरी हुन्छ यो तपाईँको न्युज मिडिया पपुलर हुँदै जाओस् र हामीले यसरी नै आफ्नो विचारहरू धेरैभन्दा धेरै दर्शकमा पुर्याउन सकौँ, त्यो मेरो शुभकामना भएर। अनि सम्पूर्ण देशवासीलाई चाहिँ के भन्न चाहन्छु भने यो देशमा ब्राह्मणवाद सबभन्दा ठुलो खराब चिज हो। लोकतन्त्र गणतन्त्र गलत होइन, लोकतन्त्र गणतन्त्रलाई ब्राह्मणवादले हिन्दूवादले छप्पै छोपेर बादलमा पारेर चाहिँ त्यस्तो भएको हो। हामी त्यो कुरा बुझेर नै सही ट्र्याकमा जानुपर्छ। जनजाति र दलितको हातमा सत्ता आयो भने हाम्रो मुक्ति हुन्छ।
हस् डाक्टर साहब, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. नमस्कार।